शिक्षकहरुको आन्दोलन जारी। आफूहरुसंग विगतमा भएका सहमतिका आधारमा विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने अडान कायमै, सहमतिको प्रयास सफल हुन सकेन। राजनीतिक स्थिरताको विषय उठाएर बनेको सत्ता गठबन्धनमा छिटो समयमै मतभेद सुरु। प्रधानमन्त्रीको कार्यशैलीमा कांग्रेस नेताको असन्तुष्टि, समीकरणको आयुमा शंका। राजसंस्थाको वकालत गर्दै आएका दल तथा समूह कार्यगत एकताको पक्षमा, विभाजनले मुद्दा स्थापित गर्न कठिन हुने निष्कर्ष, पटक पटक फुटेकाहरू एक ठाउँमा आउनेमा भने आशंका। क्यानडाको आमनिर्वाचनमा लिबरल पार्टी विजयी, पराजित कन्जरभेटिभ पार्टीका नेता पोइलिभ्रेले यो निर्वाचनबाट कडा सिकाइ प्राप्त गरेको भनाई। र एमएम कप एक दिवसीय राष्ट्रिय प्रतियोगितामा कोशी प्रदेश विजयी, नेपाल पुलिस क्लब 37 रनले पराजित। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने माग राख्दै नेपाल शिक्षक महासंघले आन्दोलनलाई जारी राखेको छ। आफूहरुसंग भएका सहमतिका आधारमा विद्यालय शिक्षा ऐन जारी नभएसम्म घर नफर्किने भन्दै शिक्षकहरूले आन्दोलनलाई निरन्तरता दिएका हुन्। उनीहरूले सरकारसँगको वार्ता र आन्दोलनलाई निरन्तर रूपमा अघि बढाएका छन्। उनीहरूले संघीय संसदबाट ऐन पारित नभएसम्म आन्दोलन नरोकिने भन्दै मंगलबार नगियाबानेश्वर स्थित निषेधित क्षेत्र नजिक प्रदर्शन गरेका थिए। शिक्षकहरूले निषेधित क्षेत्र तोड्ने प्रयत्न गरे पनि प्रहरीले रोकेको थियो। महासंघले तत्काल सरकारले आफूहरूको मागमा सहमति नजनाए बुधबार सामूहिक गिरफ्तारी दिने जनाएको छ। शिक्षकहरू सडकमा आएको 26 दिन भइसक्दा पनि सरकारले शिक्षकहरूको माग सम्बोधन गर्न नसक्दा सरकार दबावमा परेको छ। सहमति जुटाउन सरकार र शिक्षकबीच लगातार वार्ता छलफल भइरहे पनि निष्कर्षमा पुग्न नसक्दा अहिले शिक्षकहरूको आन्दोलन सरकार कमजोर बनाउने मुख्य अस्त्र बनेको छ। सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले नै शिक्षक आन्दोलनको मुख्य एजेन्डा सरकार परिवर्तनका लागि हो कि भनेर सशङ्कित बनेको छ। प्रतिपक्षी दलहरू शिक्षकहरूलाई आन्दोलन नरोक्न उक्साइरहेका छन् भने शिक्षकहरूको माग सम्बोधन गर्न नसकेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरिरहेका छन्। यशोधा भण्डारीको रिपोर्ट।
शिक्षकहरू सडकमा आएको 26 दिन भइसक्दा पनि सरकारले शिक्षकहरूको माग सम्बोधन गर्न नसक्दा सरकार दबावमा परेको छ। सहमति जुटाउन सरकार र शिक्षकबीच लगातार वार्ता छलफल भइरहेको छ, तर निष्कर्षमा पुग्न नसक्दा अहिले शिक्षकहरूको आन्दोलन सरकार कमजोर बनाउने मुख्य अस्त्र जस्तै बनेको छ। सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले नै शिक्षक आन्दोलनको मुख्य एजेन्डा सरकार परिवर्तनका लागि हो कि भनेर सशङ्कित बनेको छ। एमालेका उपमहासचिव प्रदीप गेवालीले सोमबार सामाजिक सञ्जालमा लेख्दै शिक्षक आन्दोलन क्रमशः जटिल बन्दै गएको बताएका छन्। सडकमा लागेका कतिपय नारा, अभिव्यक्ति र शैली शैक्षिक कम राजनैतिक बढी देखिन र सुनिन थालेका भन्दै आन्दोलनको मुख्य एजेन्डा सरकार परिवर्तनका लागि हो कि भन्ने लाग्न थालेको बताएका हुन्। उपमहासचिव गेवालीले संविधान बनेपछि माओवादीका नेताहरू नै धेरै शिक्षा मन्त्रालय सम्हालेको भन्दै ऐन आजको आजै चाहियो भन्दा नबन्ने जोखिम हुने तर्क गरेका छन्। एमालेका सांसद ठाकुर गैरेले पनि शिक्षक महासंघमाथि प्रश्न तेर्स्याउँदै आन्दोलनलाई सरकार ढाल्ने अस्त्र बनाउनु भएको भन्दै प्रश्न गरेका छन्।
आजको प्रतिपक्ष सबभन्दा बढी समय शिक्षा मन्त्रालय सम्हालेको र यो प्रतिनिधि सभा बनेपछि शिक्षा समितिको सभापति सुरुदेखि नै प्रतिपक्षको बेन्चमा अहिले रहनुभएको दल र त्यहाँको मान्यजी समितिको सभापति रहेको तथ्य पनि हाम्रो अगाडि छ। हामीले देखिरहेका छौँ शिक्षक महासङ्घका नेताहरू प्रधानमन्त्रीसँग गएर छलफल गरेर फर्किँदाखेरि अत्यन्त उत्साहित भएर खुसी भएर बाहिर निस्केको समाचार हामीले पढिरहेका छौँ। तर जब बाहिर आउनुहुन्छ अनुहार फेरि अरहरो हुन्छ, नमिठो हुन्छ। यस्तो एउटा सामुदायिक आन्दोलनलाई, पेसागत आन्दोलनलाई, शिक्षा क्षेत्रको जस्तो संवेदनशील आन्दोलनलाई सत्ता ढाल्ने विषय अस्त्र बनाउने, सरकारलाई अप्ठ्यारो बनाउने अस्त्र बनाउने सरकार ढाल्ने र त्यसैबाट त्यसैको जगबाट आफू प्रधानमन्त्री हुने असफल प्रयत्न गर्ने यस्ता चिजहरू बन्द हुनुपर्दछ।
यता प्रतिपक्षी दल नेकपा एकीकृत समाजवादीले भने शिक्षक आन्दोलनलाई समर्थन जनाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलनमा घुसपैठ गर्न कार्यकर्ता खटाएको आरोप लगाएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै समाजवादीका सांसद मेटमणि चौधरीले प्रधानमन्त्री ओलीले शिक्षकहरूसँग विगतमा भएका सम्झौता कार्यान्वयन नगरेर खिस्सेट्युरी गरेको टिप्पणी गरेका छन्।
कार्यान्वयनको कुरा त परै जाओस्, सम्झौता कार्यान्वयनको लागि आवाज उठाउँदा आन्दोलनलाई खिसीट्युरी गर्ने, होच्याउने, घुसपैठ गराउने, आन्दोलनलाई कमजोर बनाउनको लागि सरकार र सरकारसँग जोडिएका राजनीतिक दलका कार्यकर्ताहरूलाई लगाउने लगायतका अत्यन्तै नीच स्तरका सरकारबाट स्वयं प्रधानमन्त्रीज्यूबाट भइरहेको छ, जुन खेदजनक कार्य हो। यस विषयमा सरकार गम्भीर बनेर शिक्षकहरूको जायज शिक्षा विधेयक यसैसँग जोडिएको ऐनलाई सम्बोधन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अन्यथा बालुवाटार र सिंहदरबारबाट भाग्नु पर्ला।
यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र शिक्षकहरूलाई आन्दोलन नरोक्न उक्साइरहेका छन् भने शिक्षकहरूको माग सम्बोधन गर्न नसकेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरिरहेको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै माओवादीका सांसद महेन्द्र बहादुर शाहीले प्रधानमन्त्री ओलीलाई नैतिक रूपमा कुर्सीमा बस्ने अधिकार गुमाइसकेको बताएका छन्।
देशभरि आन्दोलित छ, शिक्षकहरू, स्वास्थ्यकर्मीहरू, सहकारी पीडितहरू अहिले सडकमा चाहिँ छन्, कर्मचारी पनि सडकमा जाने तयारी गरिरहेछ भने राजावादीहरूले अहिलेको व्यवस्थामाथि धापा बोलिरहेका छन्। देश अस्तव्यस्त अवस्थामा चाहिँ छन्, जनताकै सेवा प्रभावकारी ढङ्गबाट हुन सकिरहेको छैन भने सरकार रमिते भएर बसिरहेको छ। यो सरकारले आफ्नो सक्षमता लुकाउनका लागि खालि यी सबै कुराहरू प्रतिपक्षकै कारणले गर्दा हुन सकिरहेको छैन भनेर उसले आत्महत्या लिएर आफ्नो दोष प्रतिपक्षमाथि थुपारिरहेको छ। कि त यो सरकारले यी सबै कामहरू चाहिँ पुरा गर्न सक्नुपर्छ, होइन भने यो सरकारले तत्काल चाहिँ राजीनामा दिनुपर्छ। अहिलेकै यही अवस्थामा सरकार नैतिक हिसाबले सरकारमा बसिरहने हैसियत चाहिँ गुमाइसकेको चाहिँ छ। धन्यवाद।
सडकमा शिक्षकदेखि चिकित्सक, सहकारी पीडित सबै सडकमा छन्। प्रधानमन्त्री ओलीलाई सडकको माग सम्बोधन गर्न अप्ठ्यारो परेको छ भने सिंगो प्रतिपक्षसँग एक्लै जुधिरहेका छन्।
राजनीतिक स्थिरता र स्थायित्वलाई मुख्य एजेन्डा बनाएर सत्ता यात्रा गरेका प्रमुख राजनीतिक दलहरूबीच नै 9 महिना पुग्दा नपुग्दै मतभेद देखिएको छ। दलहरूबीच मतभेद बढ्दै जाँदा नेताहरूले कंग्रेस एमाले मिलेर गठन गरेको सरकारको औचित्यमाथि समेत प्रश्न उठाउन सुरु गरेका छन्। सत्तारूढ गठबन्धनभित्रबाट प्रधानमन्त्रीको कार्यशैली प्रति प्रश्न उठ्नु, संसददेखि सडकसम्म व्यवस्था विरोधी शक्तिले सक्रियता बढाउनु, सरकारी कर्मचारीहरूले एकपछि अर्को गर्दै सडक आन्दोलन सुरु गर्दा गठबन्धनभित्र विकल्पको खोजी सुरु भएको छ। अमृत ढकालको रिपोर्ट।
कारबाहीलाई लिएर प्रश्न उठिरहेका बेला पछिल्लो समय कांग्रेस र एमाले मिलेर गठन गरेको सरकारको औचित्यमाथि समेत प्रश्न उठ्न थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैली, उनका अभिव्यक्ति र सुस्त गतिले सत्तारूढ गठबन्धनभित्र प्रश्न उठेको हो। 9 महिना अघि कांग्रेस र एमालेका बीचमा संविधान संशोधन गर्ने, आर्थिक सुधार गर्ने, राजनीतिक स्थिरताको प्रत्याभूति दिने, जनतामा देखिएका निराशा चिर्ने लगायत मुलुकमा देखिएका तमाम समस्याको हल गर्ने भन्दै सत्ता यात्रा सुरु गरिएको थियो। तर प्रमुख दुई ठूला दलहरू मिलेर सत्ता सञ्चालन गरेको 9 महिना पुगिसक्दा पनि संविधान संशोधनको बहस सुरु गर्न नसक्नु, अर्थतन्त्रको लय फर्काउन नसक्नु, जनतामा देखिएका समस्याका समाधान गर्न नसक्दा प्रमुख सत्ता साझेदार दलभित्रैबाट वर्तमान सरकारको औचित्यमाथि प्रश्न उठेको हो।
प्रधानमन्त्रीजीले त्यो 7 बुँदे सम्झौता तपाईँको रोस्ट्रममै उभिएर उहाँले भन्नुभयो, सुशासनका कुरा छन्, आर्थिक पाटाहरूका कुरा छन्, रोजगारीका अवसरहरूका कुरा छन्, भ्रष्टाचारका कुराहरू छन् र सबभन्दा इम्पोर्टेन्ट संविधानमा पुनरावलोकन गर्ने र केही सुधारहरू गर्नु जहाँ जहाँ गर्नुपर्छ हामी गर्छौँ भनेर भनिएको छ। तर एउटा पनि काम त्यसभन्दा अगाडि बढेको छ त जनता त्यसरी निराश भइरहेका छ।
सत्तारूढ दलभित्र मतभेद बढ्न थालेपछि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले नयाँ समीकरण निर्माणका लागि सक्रियता बढाएको छ। माओवादी केन्द्रले केपी ओलीको नेतृत्वले मुलुकलाई थप दलदलमा फसाउने भन्दै अहिलेको अवस्थामा कांग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन गर्नुपर्ने प्रस्ताव सार्वजनिक गरेको छ। एकातिर सत्तारूढ गठबन्धन भित्रैबाट ओली नेतृत्वको सरकारको औचित्यमाथि प्रश्न उठ्नु अनि अर्कातिर प्रमुख प्रतिपक्षी दलले शेरबहादुर देउवालाई प्रधानमन्त्रीको रूपमा प्रस्ताव गर्दा गठबन्धनभित्र तरङ्ग पैदा भएको छ। त्यसैले प्रधानमन्त्रीको कार्यशैलीप्रति कांग्रेस मात्रै होइन, असन्तुष्ट बनेका एमाले नेताहरूले पनि राजनीतिक स्थिरताका लागि भए पनि अहिलेको समीकरणलाई तलमाथि पार्न नहुने पक्षमा छन्। एमाले कांग्रेस एक ठाउँ भएनन् भने फेरि पनि मुलुक अस्थिरताको भुमरीमा फस्ने भन्दै एमाले नेताहरूले प्रधानमन्त्रीको कार्यशैलीमा प्रगतिको जोड गर्दै अहिलेको गठबन्धनलाई जोगाउनुको अर्को विकल्प नभएको बताउँछन्।
पुष्पकमल दाहालले कार्ड खेल्ने कुरा चाहिँ उहाँको चरित्र नै हो, त्यो अकाट्य चरित्र हो। त्यही भएर चाहिँ उहाँले सरकार बनेकै भोलिपल्टबाट चाहिँ आजै ढल्छ भोलि नै ढल्छ भनिरहनु भएकै छ। उहाँको बोलीको केही अर्थै छैन, किनभने बारम्बार त्यही कुरा भनिरहेपछि मान्छेले पत्याउन पनि छोड्छन्। अब नेपाली काङ्ग्रेसले खास गरी प्रधानमन्त्री यसपछि हुने तयारीमा रहनुभएका शेरबहादुर देउवाले निर्णय नबदलुन्जेल यो सरकार तलमाथि हुँदैन। अब यदि बदलियो, ल मानौँ न नेपाली काङ्ग्रेसको निर्णय नै बदलियो है भने पनि के फरक पर्छ त? हैन, केही फरक पर्दैन। तर त्यसपछि पनि स्थायित्व हुन्छ भन्ने कुरा त कुनै ग्यारेन्टी छैन होला, हैन।
माओवादीले शेरबहादुर देउवालाई संसदको पुरै कार्यकाल प्रधानमन्त्रीमा समर्थन गर्ने प्रस्तावसहित नयाँ समीकरणका लागि पटक पटक बुढानीलकण्ठलाई सन्देश पठाउने गरेको छ। एमालेलाई समर्थन गरेको 9 महिनाभित्रै पार्टीभित्रबाट चर्को असन्तुष्टि, प्रतिपक्षी दलहरूको सक्रियता, राजावादीको प्रदर्शन, शिक्षक, चिकित्सक, कर्मचारी, सहकारी पीडितहरूको आन्दोलनले संसदको सबैभन्दा ठूलो दलको नेताको रूपमा देउवालाई दबाव बढेको छ। केपी ओलीले सत्ता सम्हालेपछि सदनदेखि सडकसम्म व्यवस्था विरोधी र सरकारी कर्मचारीको विरोध बढ्दै जाँदा थप 15 महिना के होला भन्ने चिन्ता शेरबहादुर देउवालाई छ। त्यसैले कतिपय कांग्रेस नेताहरूले पनि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनेर मुलुकमा देखिएका समस्या समाधान गर्न सुझाव दिएका छन्। तर नेपाली राजनीतिमा बोलीको पक्का मानिएका शेरबहादुर देउवा भने तत्काल एमालेलाई धोका दिएर माओवादीले दिएको प्रधानमन्त्री बन्न नहुने पक्षमा छन्। माओवादीको प्रस्तावमा प्रधानमन्त्री बन्दा साना दलहरूको समेत सहयोग लिनुपर्ने र त्यसले थप अस्थिरता सिर्जना गर्ने बुझाइ देउवाको छ। साना दलहरूको चित्त बुझाइ राख्नुपर्ने हुँदा उनीहरूको समर्थनमा प्रधानमन्त्री बने पनि राज्य चलाउन सकस हुने बुझाइ देउवाको छ। त्यसैले बरु 15 महिना केपी ओलीलाई झेलेर त्यसपछि एमालेको समर्थनमा प्रधानमन्त्री बन्न उपयुक्त हुने बुझाइ देउवाको छ। अर्कोतर्फ मुलुकमा यस्तै समस्या बढ्दै गए बिचैमा एमालेको समर्थनमा प्रधानमन्त्री बन्नुपर्ने विकल्पबारे शेरबहादुर देउवाले आफू निकटका नेताहरूसँग छलफल गरेका छन्।
नेपाली कंग्रेसका सचेतक सुशीला थिङले शिक्षकहरूका जायज माग तत्काल पूरा गर्नुपर्ने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा थिङले सरकारले पटक पटक गरेको सम्झौता कार्यान्वयन नहुँदा शिक्षकहरू आन्दोलनमा आउनु परेको भन्दै उनीहरूको जायज माग छिटो पूरा गर्नुपर्ने बताउनु भएको हो। उहाँले आन्दोलनका क्रममा शिक्षकहरूमाथि भएको दमन निन्दनीय रहेको भन्दै सरकारले राम्रो काम नगरेको उल्लेख गर्नुभयो। लामो समयदेखि शिक्षकहरूले आन्दोलन जारी राख्नुको कारण पत्ता लगाएर समाधान खोज्नुपर्नेमा उहाँले जोड दिनुभयो।
छ, तर तेरो 20 वर्ष अवधि नपुगेकोले पेन्सन हुँदैन भनेकोले शिक्षकहरू आन्दोलनमा आएका छन्। कुनै शिक्षकलाई उमेर छौन्जेल सरकारले शिक्षक सेवा आयोग नै नखुलाई उमेर व्यतीत गराएको कारणले शिक्षकहरू आन्दोलनमा आएका छन्। राज्य आफैले विदेशी एडको भरमा ठुलो सङ्ख्यामा राहत शिक्षक भर्ना गरी उचित व्यवस्थापन नगरेको कारणले शिक्षकहरू आन्दोलनमा आएका छन्। योगदानमा आधारित पेन्सन भनिएको छ। सेना प्रहरी लगायत अन्य क्षेत्रका कर्मचारीलाई मात्र 2076 साल श्रावण 1 गतेदेखि लागू हुने गरी सम्बन्धित कर्मचारीको आफ्नो तलबको 6% काटी त्यसमा सरकारले 6% थपी कोषमा जम्मा गरिसकेका छन्। तर शिक्षकहरूको मात्र 2082 साल वैशाख 1 गतेदेखि लागू हुने गरी यो कार्यक्रम लागू गरेकोले शिक्षकहरू आन्दोलनमा आएका छन्।
थिङले शिक्षकहरूले पनि स्पष्ट रूपमा आफ्नो मागका बारेमा सरकारलाई जानकारी गराउँदै विद्यालय फर्कने वातावरण बनाउन आग्रह गर्नुभयो।
नेकपा एमालेका सांसद ठाकुर गैरेले शिक्षक आन्दोलनलाई सत्ता ढाल्ने अस्त्र नबनाउन माओवादीलाई सुझाव दिनुभएको छ। मंगलबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै गैरेले पेसागत आन्दोलनबाट सरकारलाई अप्ठ्यारो बनाउने, सत्ता ढाल्ने अस्त्र बनाउने खेल अन्त्य हुनुपर्ने बताउनुभयो। उहाँले छलफलमा एउटा कुरा गर्ने र सडकमा गएर अर्को कुरा गर्न खोजे नेपालको शिक्षाको विकास हुन नसक्ने तर्क गर्नुभयो। विद्यालय शिक्षा विधेयक अघि नबढ्नुको आरोप सत्ता पक्षलाई मात्रै लगाएर कसैले छुट नपाउने उहाँले बताउनुभयो। त्यस्तै गैरेले सडकमा शिक्षक र सुरक्षाकर्मीबीच झडप गराएर पनि छुट पाउने परिस्थिति नभएको उल्लेख गर्नुभयो।
भन्ने विषय यो हामी सबैको साझा विषय हो। त्यसका लागि हाम्रो साझा प्रतिबद्धता हुनुपर्नेमा यस्तो एउटा सामुदायिक आन्दोलनलाई, पेसागत आन्दोलनलाई, शिक्षा क्षेत्रको जस्तो संवेदनशील आन्दोलनलाई सत्ता ढाल्ने विषय अस्त्र बनाउने, सरकारलाई अप्ठ्यारो बनाउने अस्त्र बनाउने, सरकार ढाल्ने र त्यसैबाट त्यसैको जगबाट आफू प्रधानमन्त्री हुने असफल प्रयत्न गर्ने यस्ता चिजहरू बन्द हुनुपर्दछ। यदि त्यसो भयो भने मात्रै आज प्रतिपक्षका मान्यजीहरूले सामूहिक रूपले पेश गरेको त्यो सार्वजनिक महत्त्वको प्रस्तावको छलफलको पनि औचित्य हुनेछ र त्यो सान्दर्भिक हुनेछ र त्यसले महत्त्वपूर्ण अर्थ राख्नेछ। होइन भने बहस एउटा गर्ने, छलफल एउटा गर्ने, मिटिङमा एउटा कुरा गर्ने, सडकमा गएर अर्को कुरा गर्ने बानी जबसम्म रहन्छ तबसम्म नेपालको शिक्षा क्षेत्रको विकास हामीले खोजे जस्तो हुन सक्दैन।
उहाँले समितिमा विचाराधीन रहेको विधेयकलाई छिटो पारित गर्नका लागि सामूहिक प्रतिबद्धता आवश्यक पर्ने जिकिर गर्नुभयो। दुई साता अघि नेपाली कंग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्रीको ओछ्यानसम्मै बिचौलियाको पहुँच रहेको बताएका थिए। प्रतिनिधि सभाको सोमबारको बैठकमा स्वतन्त्र सांसद अमरेश कुमार सिंहले गगन थापाको बेडरुमसम्मै भ्रष्टाचारीको पहुँच रहेको आरोप लगाएका छन्। सर्वोच्चबाट भ्रष्टाचारी प्रमाणित भएको व्यक्ति थापाको बेडरुमसम्म पुग्ने गरेको सांसद सिंहको आरोप छ। त्यसो त अमरेश सिंहले यसअघि पनि महामन्त्री थापालाई भ्रष्ट र बिचौलियाले घेरेको आरोप लगाएका थिए। यशोधा भण्डारीको रिपोर्ट।
पछिल्लो समय नेतृत्वको ओछ्यानसम्मै बिचौलियाको पहुँच पुगेको प्रसङ्ग निकै चर्चामा छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा स्वतन्त्र सांसद अमरेश कुमार सिंहले पनि सांसदको ओछ्यानसम्मै भ्रष्टाचारी पुगेको सन्दर्भ कोट्याए। बैठकको आकस्मिक समयमा बोल्दै सांसद अमरेश सिंहले नेपाली कांग्रेसका महामन्त्री गगन थापाको बेडरुमसम्मै भ्रष्टाचारीको पहुँच रहेको आरोप लगाएका छन्। सर्वोच्चबाट भ्रष्टाचारी प्रमाणित भएको व्यक्ति महामन्त्री थापाको बेडरुमसम्म पुग्ने गरेको सिंहको दावी छ। सांसद सिंहले आफ्नो आङको भैँसी नदेख्ने, अर्काको आङको जुम्रा पनि देख्ने भन्दै सर्वोच्चबाट भ्रष्टाचारमा कैद र जरिवाना दुवै पाइसकेको व्यक्ति महामन्त्रीको बेडरुमसम्मै पुग्दा पनि अहिलेसम्म कांग्रेसले थापालाई हटाउन नसकेको बताएका छन्।
भर्खर दुई तिन दिन पहिला काङ्ग्रेसका महामन्त्रीले भन्नुभएको थियो कि प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलिया छ, त्यो थाहा छ कि छैन? जसरी एउटा उखान छ कि आफ्नो आङको भैँसी नदेख्ने अर्को आङको जुम्रा देख्ने। उहाँको बेडरुममा सर्वोच्च अदालतबाट भ्रष्टाचारमा सजाय पाइसकेका, कैद र जरिवाना दुईटै पाइसकेको उहाँको बेडरुममा छ। अहिलेसम्म नेपाली कङ्ग्रेस उसलाई हटाउन सकेका छैन, किनकि नेपाली कङ्ग्रेसलाई नियम र कानुन संविधानको पालना गर्न आउँदैन।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले दुई साता अघि मात्रै एक कार्यक्रममा बोल्दै प्रधानमन्त्रीको ओछ्यानसम्मै बिचौलिया पुगेको बताएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आइतबार महामन्त्री थापालाई जवाफ फर्काउँदै आफ्ना ओछ्यानसम्म बिचौलिया पुगेको पुष्टि गर्न चुनौती दिएका थिए। विषय सेलाउन नपाउँदै अमरेश सिंहले पनि त्यही प्रसङ्गलाई कोट्याउँदै महामन्त्री थापाको बेडरुममा बिचौलिया पुगेको आरोप लगाए। त्यसो त अमरेश सिंह यसअघि पनि महामन्त्री थापामाथि खनिएका थिए। उनी पटक पटक महामन्त्री थापामाथि आक्रोश पोखिरहेका छन्। यसअघि पनि प्रतिनिधि सभाको बैठकबाटै कांग्रेस महामन्त्री थापालाई भ्रष्ट र बिचौलियाले घेरेको आरोप लगाएका थिए।
उहाँ भारतको दक्षिणी भारतको फिल्म शैलीमा 200, 300, 400 गाडी लिएर कहिले वीरगञ्ज पुग्नु, सिमरा पुग्नुहुन्छ, कहिले सिन्धुली पुग्नुहुन्छ। त्यो लोकतन्त्र हो? त्यो बिचौलिया तस्कर दलालले मात्र 200 गाडीको व्यवस्था गर्न सक्छ, कुनै नेपाली जनताले गर्न सक्दैन। त्यसकारणले खतरा लोकतन्त्रको यस्ता महामन्त्रीबाट छ, खतरा यस्ता दलपतिबाट छ। लोकतन्त्रको नाउँमा जुन 18 वर्ष जसले जसले विभिन्न पदमा गएर लुट्या छ, त्यो पहिला फर्स्ट डिफेन्समा आउनुहोस्। हामी त लोकतन्त्रको डिफेन्समा लास्ट लाइन अफ डिफेन्स हो। न हामी जनता लुट्या छौँ न लुट्नेवाला छौँ। लोकतन्त्रको खतरा छ भने कांग्रेस एमालेको नेताबाट छ, जनताबाट छैन। नेपालको जनता जहिले पनि लोकतन्त्र प्रेमी छ।
गगन र अमरेशको दुश्मनी 79को आम निर्वाचनदेखि सुरु भएको हो। सर्लाही 4मा नेपाली कांग्रेसबाट प्रतिनिधि सभाको चुनावी टिकट अमरेशले नपाएपछि उनी पार्टी नै परित्याग गरेर स्वतन्त्र उम्मेदवारी दिएका थिए। सर्लाही 4मा कांग्रेसबाट महामन्त्री गगन थापालाई चुनावी टिकट दिने केन्द्रको तयारी थियो। यद्यपि पछि थापा काठमाडौँ 4बाट चुनाव लडे भने सर्लाही 4मा कांग्रेसले नागेन्द्र कुमार राईलाई टिकट दियो। कांग्रेसमा रहँदासम्म एउटै गुटमा रहेका गगन अमरेशको सम्बन्ध चुनाव यता भने बिग्रिएको छ। अहिले अमरेशले महामन्त्री थापालाई चर्को आरोप र उनको आलोचना गर्न कुनै कसर बाँकी राखेका छैनन्।
सगरमाथा समाचारमा अब पालो विश्रामपछि। राजसंस्थाको वकालत गर्दै आएका दल तथा समूह कार्यगत एकताको पक्षमा विभाजनले मुद्दा स्थापित गर्न कठिन हुने निष्कर्ष, पटक पटक फुटेकाहरू एक ठाउँमा आउनेमा भने आशंका। स्वदेशी उद्योगको उत्पादनलाई प्रोत्साहन हुने गरी नीति तथा कार्यक्रम ल्याउन सरकारलाई समितिको सुझाव, रुग्ण उद्योगहरूको पुनर्सञ्चालनमा जोड। र एमएम कप एक दिवसीय राष्ट्रिय प्रतियोगितामा कोशी प्रदेश विजयी, नेपाल पुलिस क्लब 37 रनले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। राजसंस्थाका पक्षधरहरू एकीकृत हुने प्रयासमा जुटेका छन्। विभिन्न समूहमा विभाजित रहेका राजावादीहरूले एउटै विचार र नेतृत्वमा एकता खोज्न थालेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहप्रति जनताको आकर्षण बढ्दै जाँदा राजावादीहरूलाई एक हुने प्रेरणा मिलेको हो। गणतन्त्रवादी दलहरू व्यवस्था रक्षाको लागि एकीकृत भएका बेला राजा सहितको प्रजातन्त्र पुनर्स्थापनाको लागि पनि आफूहरू एकीकृत हुनुको विकल्प नरहेको भन्दै राजावादीहरू एक हुने प्रयासमा जुटेका छन्। अमृत ढकालको रिपोर्ट।
विभिन्न समूहमा छरिएका राजसंस्था पक्षधरहरू एक ठाउँ उभिने प्रयास गरेका छन्। एउटै विचार बोक्ने राजनैतिक दल र समूह विभाजित हुँदा मुद्दा स्थापित गर्न नसकिने निष्कर्षसहित राजसंस्था पक्षधरहरू एक हुने प्रयासमा जुटेका हुन्। सबै राजसंस्था पक्षधरहरूले एकताबद्ध भएर गत फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागत गर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएको समर्थन र त्यसपछि विभिन्न समूहमा छरिएर आयोजना गरिएका कार्यक्रम र त्यसले निम्त्याएको नतिजालाई महसुस गर्दै उनीहरू एक ठाउँमा उभिनुपर्ने निष्कर्षमा पुगेका हुन्। यही कुरालाई समीक्षा गर्दै सोमबार राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सबै राजावादीहरूले एकबद्धता जनाएका थिए। उक्त कार्यक्रमबाट राजावादीहरूले विगतका गल्तीहरूलाई गम्भीर समीक्षा गर्दै अब आफूहरू एक हुने प्रतिबद्धता जनाएका थिए।
राज संस्था पुनर्स्थापनाको पक्षमा, हिन्दू राष्ट्र पुनर्स्थापनाको पक्षमा, सङ्घीयता खारेजीको पक्षमा र देशमा सुशासन र विकासको पक्षमा गरिने सबै प्रकारका कार्यक्रमहरूमा हाम्रो ऐक्यबद्धता हुन्छ। हामी यी मान्यताहरू स्थापनाका लागि हुने सबै प्रकारको शान्तिपूर्ण कार्यक्रमहरूमा हामी साथमा हुन्छौँ। हामी सँगै छौँ र सँगै काम गर्न, सबैसँग मिलेर काम गर्न राप्रपा तयार छ भन्नु छ मैले, त्यति हो। त्यसमा कुनै दुविधा नरहोस्, यति मात्रै मैले भन्न चाहन्छु।
नेपालमा राजासहितको प्रजातन्त्र पुनर्स्थापना अपरिहार्य भएको भन्दै दुई दर्जनभन्दा बढी समूहले विभिन्न अभियान चलाउँदै आएका छन्, तर तिनीहरूले एकले अर्काको अस्तित्व स्वीकार गर्न सकेका छैनन्। उनीहरू एक आपसमा आरोप प्रत्यारोप गर्नमै व्यस्त देखिएका छन्। गत फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा देखिएको जनसमर्थनपछि नवराज सुवेदीको नेतृत्वमा राजसंस्था पुनर्स्थापनाका लागि जनआन्दोलन समितिको घोषणा गरिएको थियो। उमेरले पाको भएका नवराज सुवेदीको नेतृत्वमा राजा फर्काउने अभियान सञ्चालन गर्दा त्यसमा सबै राजावादी समूह र हिन्दू धर्म अभियन्ताहरू समाहित हुने अनुमान गरिएको थियो। तर उक्त समितिलाई सडकदेखि सदनसम्म राजसंस्थाको वकालत गर्दै आएको राप्रपाले नै अस्वीकार गरिदियो। अन्य धार्मिक अभियन्ताहरूले पनि उक्त समितिलाई खासै वास्ता गरेनन्। यद्यपि अब भने राजावादीहरूले राजसंस्थालाई अभिभावक मानेर सबै राजावादी राजनीतिक दल, समूह र धार्मिक अभियन्ताहरूलाई एकीकृत गर्ने प्रतिबद्धता जनाएका छन्।
राजावादी, हिन्दूवादी, राष्ट्रवादी शक्तिहरू उपस्थित भएका छन्। हामी एक भएका छौँ, हामी एक ठाउँमा उभिएका छौँ। आज हामी एक ठाउँमा उभिएका छौँ र मलाई पुरा विश्वास छ कि यो एकतालाई, यो सहकार्यलाई निरन्तरता दिँदै चाँडोभन्दा चाँडो हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्ने आन्दोलनको घोषणा, कार्यक्रमको घोषणा केही हप्ताभित्रमा नै हुन सक्दछ भन्ने मलाई लाग्दछ। विलम्ब नगरौँ, एकताबद्ध भएर चाँडोभन्दा चाँडो कार्यक्रमको घोषणा गरौँ भन्ने म आग्रह गर्न चाहन्छु।
मूलधारका राजनीतिक दलहरूप्रति जनताको आक्रोश बढ्दै जाँदा पूर्व राजा ज्ञानेन्द्र शाहले सक्रियता बढाउँदै लगेका छन्। पूर्व राजा शाहप्रति आम मानिसको आकर्षण पनि केही हदसम्म बढेको देखिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता र उनीप्रति बढ्दो आकर्षणले गणतन्त्रवादी दलहरू एक ठाउँ उभिएका छन्। विचारमा भिन्न भए पनि मूलधारका राजनीतिक दलहरू गणतन्त्रको रक्षाका लागि भने एक हुने गरेका छन्। तर गणतन्त्र रक्षाका लागि सबै दलहरू एक हुने गरेकोमा राजावादीहरू भने एक आपसमा आरोप प्रत्यारोप गर्नमै व्यस्त देखिने गरेका छन्, जसले गर्दा उनीहरूको मुद्दा कमजोर बनेको राजनीतिका जानकारहरूको बुझाइ छ। तर अब भने जसरी गणतन्त्रको रक्षाका लागि सबै दलहरू एक ठाउँमा उभिएका छन्, राजासहितको प्रजातन्त्र पुनर्स्थापना गर्नका लागि पनि विभिन्न राजनीतिक दल, समूह र धार्मिक अभियन्ताहरू एकीकृत हुने उनीहरूले प्रतिबद्धता गरेका छन्।
प्रतिनिधि सभाबाट भन्सार विधेयक पारित भएको छ। मंगलबार बसेको बैठकमा उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले भन्सार विधेयक 2081लाई पारित गरियोस् भन्ने प्रस्तावलाई पारित गरेको हो। त्यसअघि विधेयकमाथिको छलफलका उठेका जिज्ञासाको जवाफ दिँदै अर्थमन्त्री पौडेलले भन्सार बिन्दुमा देखिएका व्यथितिलाई रोक्दै अनियमितता नियन्त्रणका साथै राजस्व छल्न नदिने कुरामा सरकार गम्भीर भएको बताउनुभयो। विभिन्न महासन्धिका साथै विश्व व्यापार संगठनको सदस्य राष्ट्र भएकाले नाताले नेपालले गर्नुपर्ने अभिभाराहरूलाई विधेयकमा सम्बोधन गरिएको उहाँले बताउनुभयो। उहाँले समय सापेक्ष भन्सार क्षेत्रलाई प्रभावित बनाउन नयाँ कानून आवश्यक रहेको उल्लेख यसले भन्सार क्षेत्रमा गुणात्मक सुधार ल्याउने जिकिर गर्नुभयो।
विश्व व्यापार सङ्गठनको पक्ष राष्ट्र भएको नाताले गर्नुपर्ने हाम्रा अभिभाराहरू पनि थिए, ती चिजहरूलाई पनि यसमा सम्बोधन गरिएको छ। सँगसँगै हाम्रा आफ्नै आन्तरिक अभ्यास र अनुभवका आधारमा हाम्रो भन्सार विधेयकलाई परिमार्जन गर्नुपर्ने आवश्यकताहरू पनि थिए, ती चिजहरूलाई पनि यसमा समेटिएको छ। म के ठान्दछु भने तुलनात्मक रूपमा हामीले यो विधेयक पारित हुँदाखेरि हामीसँग एउटा तुलनात्मक रूपमा राम्रो भन्सार सम्बन्धी कानुनलाई संशोधन गर्नका निम्ति एउटा राम्रो विधेयक हामीले पारित गरेका हुनेछौँ र यसले हाम्रो भन्सार व्यवस्थापनमा एउटा गुणात्मक सुधार ल्याउनेछ भन्ने म आशा गर्न चाहन्छु।
त्यस्तै बैठकले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2081 समेत पारित गरेको छ। बैठकमा सभामुख देवराज घिमिरेले मन्त्री परिषदको सिफारिसमा वैशाख 19 गते शुक्रबार दिउँसो 3 बजे संघीय संसदको दुवै सभाको संयुक्त बैठकमा राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने जानकारी दिनुभयो। संसदीय समितिले स्वदेशी उद्योगबाट उत्पादित सामग्रीलाई प्रोत्साहन हुने गरी नीति तथा कार्यक्रम ल्याउन सरकारलाई सुझाव दिएको छ। सिंहदरबारमा मंगलबार बसेको संघीय संसद अन्तर्गतको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन मूल्याङ्कन समितिले उद्योगहरूको स्थापना तथा रुग्ण उद्योगहरूको पुनर्संरचना गरी त्यसबाट उत्पादित सामग्री सरकारी तथा सार्वजनिक निकायमा अनिवार्य प्रयोग गर्न प्रोत्साहन गर्ने नीति ल्याउन सरकारलाई सुझाव दिएको हो। बैठकमा समितिका सभापति ठाकुर प्रसाद गैरीले रक्षा मन्त्री मानवीर राईलाई सुझाव प्रतिवेदन हस्तान्तरण गर्नुभएको थियो। समितिले खानी तथा नदीजन्य पदार्थमा आधारित उद्योगहरू स्थापना गरी सञ्चालन र उत्पादित वस्तुको व्यापारका सम्बन्धमा देखा परेका समस्याहरू समाधान गरी सञ्चालन हुने नीति लिनको लागि समेत समितिले सरकारलाई सुझाव दिएको छ। बैठकमा रक्षा मन्त्री राईले राष्ट्रिय गौरवका आयोजनामा पुनर्विचार गर्नुपर्ने देखिएको बताउनुभयो। उहाँले आयोजना निर्माणको घोषणा गरेर मात्रै केही नहुने भन्दै आर्थिक अवस्थाका बारेमा समेत अध्ययन गर्नुपर्नेमा जोड दिनुभयो।
डिजाइन सर्वे भएको थियो, त्यो चाहिँ एकदम भत्किरहने, माथिको गाउँ पनि जोखिम पर्ने, तल पनि भत्किरहने, त्यो बाटो सधैँ भत्किरहने भएपछि गाउँ पनि जोखिममा पर्ने र बाटो सधैँ अवरुद्ध हुने स्थिति भएकोले त्यसलाई चाहिँ मुख्य ठेकदार कम्पनीले सुरुङ मार्गमा म जान चाहन्छु, आर्थिक दायित्व थप नहुने गरी, आर्थिक दायित्व थप गर्नु परेन, सुरुङ मार्गमा जानको लागि अनुमति डिपिआर परिवर्तनको लागि सरकारले अनुमति दियोस् भनेपछि यसलाई मैले महत्त्वका साथ लिएर यसलाई डिपिआर परिवर्तन गर्नका लागि अनुमति दिएर अहिले काम भइरहेको कुरा म जानकारी गराउँछु।
मन्त्री राईले तराई मधेस फास्ट ट्र्याकको छिटै स्थलगत निरीक्षण गर्ने भन्दै त्यसपछि आयोजनामा देखिएका समस्या समाधान गर्नेतर्फ अघि बढ्ने बताउनुभयो। उहाँले राष्ट्रिय महत्त्वका जिम्मेवारी नेपाली सेनालाई धेरै पहिलेदेखि नै दिएको अवस्थामा सोचे जति प्रगति गर्न कठिन भइरहेको धारणा राख्नुभयो। उहाँले समितिले दिएका सुझावलाई प्राथमिकतामा राखिने प्रतिबद्धता जनाउनुभयो। लोडसेडिङको युग अन्त्य भएको घोषणा गरेको नेपाल विद्युत प्राधिकरणले हाल पुनः दैनिक झ्याप्प झ्याप्प बत्ती जाने अवस्थालाई लोड म्यानेजमेन्ट भनी सम्बोधन गरेको छ। प्राकृतिक विपद प्राधिकरण मर्मत र भारतबाटको सीमित आपूर्तिका कारण झण्डै 450 मेगावाट विद्युत घाटा देखिएको छ। यस्तो अवस्थामा लोडसेडिङ अघोषित भए पनि व्यवहारमा पुनः उस्तै समस्या देखिन थालेको हो। गोरख रावतको रिपोर्ट।
केही वर्ष अघि मात्र नेपाल विद्युत प्राधिकरणले सार्वजनिक रूपमा लोड सेडिङको युग अन्त्य भइसकेको घोषणा गरेको थियो। आपूर्तिमा अवरोध तेस्रो कारण भएको प्राधिकरणले जनाएको छ। भारतबाट राति आपूर्ति हुँदै आएको विद्युत अचानक घटाएर अत्याधिक सीमित 50 मेगावाट मात्र पठाउन थालेपछि पिकिङ समयमा माग धान्न समस्या भएको प्राधिकरणले जनाएको छ।
पहिलो कारण त यो अहिले प्री मनसुन सुरु भएपछि हावाहुरी चलेको छ, त्यसले गर्दा विभिन्न ठाउँमा पोल टल्ने अनि पहिरो आउने त्यो सबै हुँदै गर्दाखेरि लाइन ट्रिपिङ हुने हुन्छ। दोस्रो कारण चाहिँ हामी यो यही बेला कम पानी पर्ने हिसाबले मेन्टेनेन्स गरिरहेको हुन्छ। एउटा चाहिँ ट्रान्समिसन लाइनको र डिस्ट्रिब्युसन लाइनको आफै मेन्टेनेन्स हुन्छ, तार फेर्ने अथवा थप तार जोड्ने। दोस्रो चाहिँ अनि यो बेला हाम्रो पालुवा रुखहरूको पालुवा पलाउने, रुख गएर त्यो तार छुने हुन्छ, त्यो काट्ने हुन्छ। अनि थोरै अनि अन्डरग्राउन्डको पनि काम भइरहेछ विभिन्न ठाउँमा, तिनीहरू सबै गर्दा पनि त्यो ट्रिपिङ भइरहेछ। यदि रेगुलर मेन्टेनेन्स हुने हो भने हामी 24 घन्टा अगाडि सटडाउन अथवा यो ठाउँमा यति बजीसम्म बत्ती जान्छ भनेर सूचना निकालेर पनि काम गर्ने र गराउने गरेका छौँ।
प्राधिकरणका अनुसार हालसम्म लोड सेडिङ गरिएको छैन, सर्वसाधारणको लाइन पनि काटिएको छैन, तर माग अनुसार आपूर्ति गर्न नसकिँदा लोड म्यानेजमेन्ट गर्नुपर्ने अवस्था आएको हो। यद्यपि तथ्याङ्क हेर्दा अवस्था गम्भीर देखिन्छ। अहिले मुलुकको अधिकतम माग औसत 1175 मेगावाट छ। हालको उच्च माग पिक लोड 2077 मेगावाट र सो समयमा अधिकतम उत्पादन 1593 मेगावाटमा सीमित छ। भारतबाट 600 मेगावाट आयातको अनुमति भए पनि प्राविधिक कारणले 50 मेगावाट मात्र आइरहेको छ।
अहिलेको हिसाबमा हाम्रो औसत उत्पादन क्षमता चाहिँ 1175 मेगावाट छ। त्यसमध्ये उच्चतम माग पिक लोड 2077 मेगावाट छ। सो समयमा पिक टाइममा चाहिँ हाम्रो अधिकतम उत्पादन 1593 पुग्छ। त्यसले चाहिँ नपुग जुन बिजुली छ हामी भारतबाट, हामीसँग त आन्तरिक उत्पादन नभएपछि अर्को नजिकको बजार भने भारत हो, भारतबाट हामीले आयात गर्ने हो। आयात गर्ने बेला सोलर our बिहान 6 बजीदेखि बेलुका 5 बजीसम्मलाई हामीले समस्या छैन, 800-900 मेगावाट पनि आइरहेछ। रातिको समयमा अस्ति 14-15 गते पछि चाहिँ हामीले 600 मेगावाटसम्म पनि आएको थियो। अनि यो एक हप्ता अगाडि थोरै उनीहरूको पनि धेरै अत्यधिक गर्मी भएर हामीलाई लोड दिन सकेन, उनीहरूको आफ्नो डिमान्ड धेरै भएपछि हामीले 600 मेगावाटसम्म हामीले पाउने स्वीकृति भएकोमा कहिलेकाहीँ हामीलाई 50-60 कहिले चाहिँ 10 पनि आएको छ।
यस्तो अवस्थामा 550 मेगावाट भन्दा बढी घाटा हुनु भनेको कतै न कतै आपूर्ति रोक्नुपर्ने अवस्था भएको प्राधिकरणले जनाएको छ। यही अवस्थामा ढल्केबर र थानकोट जस्ता महत्त्वपूर्ण सब स्टेसनमा आगलागी हुनुले थप आशंका र प्रश्न उब्जाएको छ, जसले उत्पादनमा केही राहत दिने अपेक्षा गरिएको छ। तर पूर्ण रूपमा समस्या समाधान गर्न आन्तरिक उत्पादन मात्र पर्याप्त देखिँदैन, जबसम्म भारतबाटको आपूर्ति नियमित हुँदैन। पछिल्लो समय देखिएको अघोषित लोड सेडिङ नेपाली जनतालाई फेरि 2068-69 को कालो इतिहास सम्झाउने खतरा बन्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।
अहिले देशका विभिन्न स्थानमा लाइन जाने समस्या छ। बिहान बेलुका मात्र होइन, दिउँसो समेत बेला बेलामा झ्याप्प झ्याप्प लाइन जाने गरेको छ। बारम्बार लाइन जाने समस्याका कारण आम नागरिक आजित बनेका छन्। यस्तै व्यवसायीदेखि विद्यार्थीसम्मलाई लाइन जाने समस्याले दुःख दिएको उनीहरूको गुनासो छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, झ्याप्प झ्याप्प विद्युत जाँदा तपाईँलाई कस्तो असर परेको छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
विगतका दशकौँ अगाडिदेखि नेपालमा यो चाहिँ विद्युत प्राधिकरणमा उचित किसिमको एउटा नेतृत्व हुन नसक्दाको कारण यथावत रहेको समस्या योभन्दा अगाडिका कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकालमा केही हदसम्म समाधान भएको स्थिति थियो, त्यो स्मरण गर्न चाहन्छु। त्यो अवस्थामा चाहिँ एकदम स्मुथ तरिकाले यो चाहिँ इलेक्ट्रिसिटी सर्भिस प्रोभाइड भइरहेको अवस्था थियो। जब अकस्मात सरकारको निर्णयले 1.5 महिना अगाडि, अब उहाँ रिटायर्ड हुने 4 महिना अगावै निजलाई चाहिँ बर्खास्त गरियो। यस पश्चात त्यो बिचमा फेरि बिचौलियाहरू सलबलाएका हुन् कि यी चाहिँ जल माफियाहरू सलबलाएका हुन् कि भन्ने कुराको ज्वलन्त रूपमा चाहिँ यो चाहिँ देखिएको अवस्था। अब यो कस्तो छ भने सरकार नै माफियाको चङ्गोलमा छ भन्छ कि, यो त एउटा दृष्टान्त मात्र हो यो विद्युतको व्यवस्थापनको विषय। अन्य धेरै पूर्वाधारका विषयका सन्दर्भमा सरकार चाहिँ ठुलै किसिमको माफियाको चाहिँ चङ्गोलमा छ। सरकारले राज्य चलाउने होइन कि माफियाले चाहिँ राज्य चलाएको जस्तो अवस्था यहाँ देखिया छ र त्यसैको चाहिँ एउटा समस्या जनताले भोगिरहनु परेको अवस्था अहिले हामीले देखेका छौँ। यो छिटोभन्दा छिटो सरकारले यो कुराको चाहिँ अलिकति गहिरो ढङ्गबाट ऊर्जा मन्त्रालयले यो कुराको समाधानका निम्ति एउटा सक्षम र योग्य व्यक्तिलाई नै अब एउटा त्यो नेतृत्वमा पुर्याउन सकेर यसको स्थायी समाधान दिलाउन जानुको कुनै विकल्प छैन। अपेक्षा गरौँ सरकारले वास्तवमा अब यो जनताको गुनासो आइसकेपछि जनताभन्दा शक्तिशाली त लोकतन्त्रमा कोही हुँदैन। जनता यसैको विरोधमा उत्र्यो भने पनि यो सरकारले गर्न सक्नेवाला त केही छैन। तसर्थ सरकारले आफ्नो इमान्दारपूर्वक जिम्मेवारी महसुस गरेर समाधानतर्फ लाग्नुपर्छ।
बत्ती हुँदाको अवस्थामा जुन सहुलियत छ त्यो सहुलियत पाइँदैन, त्यही असर पर्यो नि। तराईमा मार पर्छ, धेरै ठुलो मार छ उनीहरूलाई। यो हाम्रो साह्रै विकृति हो यो, त्यो हो।
अब आम सहरी जीवनका मान्छेहरूको अनिवार्य चाहिँ कमोडिटीको रूपमा आइसक्यो, उपभोग्य चिजको रूपमा आइसक्यो। त्यसले गर्दा यो चाहिँ नि यसको धेरै राम्रोसँग चाहिँ नि व्यवस्थित हुँदै गइरहेको थियो। अहिले यो समस्या आइरहेको छ। नयाँ म्यानेजमेन्टको कारणले केही व्यवस्थापनमा केही कुरा आएको हो कि, या यो चाहिँ नि गर्मी मौसमको कारणले चाहिँ नि अलिकति नपुगेको हो कि, या इन्डियाबाट सप्लाईको केही कमी भएको हो कि, यो कुरालाई निर्क्योल गरेर अब मानिसले 24 घन्टा नै उपभोग गर्न थालिसकेको अवस्थालाई अब यो अवरुद्ध हुने अवस्था आयो भने मान्छेलाई टलरेट गर्न गाह्रो हुन्छ। त्यसले गर्दाखेरि यसलाई व्यवस्थापनले उच्च प्राथमिकता साथ अगाडि बढाउनुपर्छ।
अहिले बर्खायाम अलि आइ नसकेको, पानीको मुहानहरू स्रोतहरू कम भएको कारणले पनि हुनसक्ला। अब यो सरकारमा बस्ने सरकारका चाहिँ अब नेताहरू, मन्त्रीज्यूहरू, सरकार नेतृत्व गर्नेहरूले पनि लुछाचुँडी कसलाई चाहिँ कार्यकारी बनाउँदा अब आफूलाई पनि चाहिँ अब केही चाहिँ फाइदा हुने हो भन्ने खालका यस्ता चाहिँ क्रियाकलापहरू देखिएको छ राज्यमा बस्ने नेतृत्वमा बस्नेहरूले पनि। त्यस कारणमा पनि केही स्वार्थ लुकेको हुनसक्छ भन्ने हामीलाई त्यो बुझाइ छ।
बीपी राजमार्ग अन्तर्गत सिन्धुलीको सुनकोशी गाउँपालिका 5 रिठेभिर स्थित सेतीदेवी मन्दिरमा भित्ताभरि चढाइएको ऐना अहिले आस्थाका रूपमा विकास भएको छ। सडकको भित्तामा सेतीदेवी मन्दिरको प्रतिस्थापन गरी पूजाआजा र ऐना चढाउने कामले निरन्तरता पाएको छ। मन्दिरमा पूजाआजा गर्नुका साथै ऐना चढाउँदा त्यस क्षेत्रमा दुर्घटना रोकिने आस्थाका कारण अहिले भित्ताभरि ऐना भएको छ।
अब ऐना चढाउँदाखेरि चाहिँ आफ्नो अब सबै मनोकामनाहरू पुरा हुन्छ भन्ने उयो छ अनि एक्सिडेन्टहरू नहोस् भन्ने कारणले चाहिँ यो गरिएको भन्ने कुरा छ।
प्रायः सबै मन्दिरहरूकै आस्था लाग्छ, त्यसमा पनि यसमा चाहिँ धेरै नै लाग्छ होइन। म कहिले पनि यहाँ नपसिकन यो मन्दिरको दर्शन नगरिकन कहिले पनि म यो बाटो हिँड्दा हिँड्दिनँ, मलाई पूर्ण विश्वास लाग्छ यसमा।
दुर्घटना रोकिने विश्वासले त्यस क्षेत्रको भित्तामा ऐना चढाउँदै आगिएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि क्यानडाको आम निर्वाचनमा लिबरल पार्टी विजयी, पराजित कन्जरभेटिभ पार्टीका नेता पोइलिभ्रेले यो निर्वाचनबाट कडा सिकाइ प्राप्त गरेको भनाई। र एमएम कप एक दिवसीय राष्ट्रिय प्रतियोगितामा कोशी प्रदेश विजयी, नेपाल पुलिस क्लब 37 रनले पराजित। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको।
अर्थ समाचारको साथमा
डिश होम, खुशीको कनेक्सन।
सरकारले तोकेको न्यूनतम पारिश्रमिक नदिने उद्योग र प्रतिष्ठानको संख्या करिब 7% बढेको छ। नेपाल ट्रेड युनियन महासंघ जी फन्डले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको 2081 सालको श्रम लेखा परीक्षण प्रतिवेदन अनुसार 29% उद्योग तथा प्रतिष्ठानले न्यूनतम पारिश्रमिक नदिने गरेको पाइएको छ। अघिल्लो वर्षको प्रतिवेदनमा उक्त संख्या 21% 7% रहेको थियो। प्रतिवेदनमा न्यूनतम पारिश्रमिक र सुविधा कार्यान्वयनको अवस्था अत्यन्त नाजुक बन्दै गएको उल्लेख छ। त्यस्तै श्रमिक आपूर्तिकर्ता कम्पनी मार्फत काम गर्ने श्रमिकहरूलाई न्यूनतम पारिश्रमिक र ओभर टाइम जस्ता आधारभूत सुविधा नदिने कम्पनीको संख्या 77.2% पुगेको छ। अघिल्लो प्रतिवेदनमा उक्त संख्या 72% रहेको थियो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। विभागीय टोली नेपाल पुलिस क्लब विरुद्ध एक दिवसीय राष्ट्रिय प्रतियोगितामा ऐतिहासिक पहिलो जित दर्ता गर्दै कोशी प्रदेशले एमएम कप एक दिवसीय राष्ट्रिय प्रतियोगितामा विजय सुरुवात गरेको छ। विराटनगरको बैजनाथपुर क्रिकेट मैदानमा सम्पन्न समूह बी अन्तर्गतको पहिलो खेलमा कोशीले पुलिसलाई स्तब्ध पार्ने क्रममा 37 रनको जित दर्ता गर्यो। मात्र 94 रनको लक्ष्य पछ्याएको पुलिसले 24.5 ओभरमा 56 रनमा सबै विकेट गुमायो। नेपाल पुलिस क्लबको ब्याटिङमा कुनै पनि ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। माथिल्लो क्रममा ब्याटिङ गरेका रोहन विकले 6 अविनाश कर्णले 9, शङ्कर राणाले 5, दीपक डुम्रेले 1, अमृत श्रेष्ठले 9 तथा अरुण ऐरी खाता नखोली आउट भए। 34 रनमा 6 विकेट गुमाएपछि कोशीले पुलिसलाई खेलमा फर्कन दिएन। कोशीको बलिङ डेब्यू गरेका देब्रे हाते स्पिनर प्रेम कामत एक्लैले 5 विकेट लिए। 9 ओभर बलिङ गर्दै 3 मेडल गरेर 15 रन मात्र खर्चिएका Kamat player of the match घोषित भए। यसअघि टस हारेर ब्याटिङ गरेको कोशी प्रदेशले 29.3 ओभरमा 93 रनमा सबै विकेट गुमायो। कोशीको ब्याटिङमा ओपनर रूपक बरालले सर्वाधिक 21 रन बनाए। मिनास थापा र सुमन गहतराजले समान 15 रन बनाए। नेपाल पुलिस क्लबको बलिङमा पेसर सुनिल दौल्यानले 5 विकेट लिए, जुन क्रममा उनले 8 ओभरमा 25 रन खर्चिए। विपिन खत्री र चित्र विष्टले समान 2 विकेट लिए। 6 सहभागी रहेको प्रतियोगिताको विजेता टोलीले 4 लाख नगदसहित ट्रफी, प्रमाणपत्र र मेडल प्राप्त गर्नेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। शिक्षकहरुको आन्दोलन जारी। आफूहरुसंग विगतमा भएका सहमतिका आधारमा विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने अडान कायमै, सहमतिको प्रयास सफल हुन सकेन। राजनीतिक स्थिरताको विषय उठाएर बनेको सत्ता गठबन्धनमा छिटो समयमै मतभेद सुरु। प्रधानमन्त्रीको कार्यशैलीमा कांग्रेस नेताको असन्तुष्टि, समीकरणको आयुमा शंका। राजसंस्थाको वकालत गर्दै आएका दल तथा समूह कार्यगत एकताको पक्षमा विभाजनले मुद्दा स्थापित गर्न कठिन हुने निष्कर्ष, पटक पटक फुटेकाहरू एक ठाउँमा आउनेमा भने आशंका। क्यानडाको आमनिर्वाचनमा लिबरल पार्टी विजयी, पराजित कन्जरभेटिभ पार्टीका नेता पोइलिभ्रेले यो निर्वाचनबाट कडा सिकाइ प्राप्त गरेको भनाई। र एमएम कप एक दिवसीय राष्ट्रिय प्रतियोगितामा कोशी प्रदेश विजयी, नेपाल पुलिस क्लब 37 रनले पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।